पनि कविता सुन्ने पालो रहेको छ। योभन्दा अगाडि भएका संस्करणमा राष्ट्रिय कविता महोत्सवमा प्रथम पुरस्कार विजेता कवि प्रज्ज्वल अधिकारीजीलाई आफ्नो बुलन्द कविता वाचनको लागि म हार्दिक अनुरोध गर्छु।
धन्यवाद उद्घोषकज्यू। रोल्पाले हरेक पटक सम्झिँदै आइरहेको छ। अब त म रोल्पाकै भइसकेँ, किनकि म वर्षमा एकचोटि लमजुङ जाँदो रहेछु, एकचोटि रोल्पा आउँदो रहेछु। यस कारणले गर्दाखेरि एक एक पटक नै त्यो काम हुने गर्छ र हामीले कार्यक्रम गर्दै गर्दा हामीले काठमाडौँबाट सम्झेका जति पनि कविज्यूहरू हामीसँग सहकार्य गरेर आइदिनु भयो, उहाँहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र रोल्पा यसरी नै साहित्यमा रोल्पाले आफ्नो चाहिँ साहित्यिक यात्रा गर्दै जाओस्, यसको शुभकामना पनि दिन चाहन्छु र मेरो कविता सुरु गर्छु। कविताको शीर्षक हो नमुना सङ्कलन। मैले एक दिन ढुङ्गाहरूलाई सोधेथेँ, के छन् तिम्रा इच्छाहरू? मैले एक दिन ढुङ्गाहरूलाई सोधेथेँ, के छन् तिम्रा इच्छाहरू? केही ढुङ्गाहरू थिए मेरा नमुना छनौटका लागि। पहिलो ढुङ्गा, पहिलो ढुङ्गा जसले भर्खर गुलेलीबाट भँगेराको छातीसम्मको यात्रा पुरा गरेर आएको थियो। प्रायश्चितको भाषामा उसले भन्यो, कुन भोकले मलाई यसो गरायो? अब त म यति साना कणमा टुक्रिउँ कि मलाई कसैले समात्नै नसकोस्। दोस्रो ढुङ्गा जो भर्खर आन्दोलनकारीको हातबाट फुत्केर कसैको टाउकोमा बज्रन पुगेको थियो, निराश स्वरमा उसले भन्यो, म किन कसैको लागि प्रयोग भएँ? को हो त्यो जसले मलाई उचाल्यो? को हो त्यो जसलाई मैले ढलाएँ? अब त मलाई आन्दोलनको बीचमा पहाड भएर उभिनु छ। तेस्रो ढुङ्गा जो मन्दिरभित्र थियो, तेस्रो ढुङ्गा जो मन्दिरभित्र फुलमाला अबिरले पुरिएर बसेको थियो, मेरो प्रश्नमा उसले कुनै प्रतिक्रिया जनाएन। ऊ यति व्यस्त थियो कि उसले मलाई सुन्दै सुनेन, बरु उल्टै मेरा इच्छा भन्न उद्वेलित गराइरहेको थियो। चौथो ढुङ्गा जो मन्दिर बाहिर लडिरहेको थियो, मन्दिरभित्रको ढुङ्गाको विरोध गर्दै बहुत आशा देखाएर उसले भन्यो, यो मन्दिरभित्र मलाई लगेर राखिदेऊ, म तिम्रा हरेक मनोकामना पुरा गरिदिन्छु। पाँचौँ ढुङ्गा जो थिचिएको थियो वर्षौँदेखि चाहन्थ्यो धरतीमाथि उभिएर आफ्नो अस्तित्व देखाउन। छैटौँ ढुङ्गा जो खेपिरहेथ्यो मैरी र घनको चोट, मुस्कुराइरहेथ्यो। ऊ भन्दै थियो, हरेक जन्ममा ढुङ्गै भएर जन्मिन पाऊँ। पर्खाल बनेका ढुङ्गाहरू भत्किन चाहन्थे, बाँध बनेका ढुङ्गाहरू एकअर्काको हात समाएर अझ मजबुत बन्न चाहन्थे। भिरको ढुङ्गा माटोसँगको सम्झौता हेरफेर नहोस् चाहन्थ्यो। प्रेम जोडीको नामको खत बोकेको ढुङ्गा समयको गतिसँगै पुर्यौँ भन्ने चाहन्थ्यो। वर्षौँदेखि आफ्नो छातीमा हुरी बतास झरी असिना थाप्न छानो बनेर बसेका त्यागी ढुङ्गाहरू कहिल्यै झर्न चाहँदैनथे त्यहाँबाट। प्रयोगका लागि प्रयोगशालामा ल्याइएका ढुङ्गाहरू बताउन चाहन्थे, हाम्रो अस्तित्व त्यही छ, लगेर छोडिदेऊ हामीलाई हाम्रै बस्तीमा। तिमीले पत्ता लगाउनुभन्दा सयौँ वर्ष पहिले नै चम्किसकेका थियौँ हामीहरू। जति जति ढुङ्गाहरूको नमुना परीक्षण गर्दै गएँ, मलाई ढुङ्गाहरू ढुङ्गा लाग्न छोडे। यही क्रममा एक दिन एउटा ढुङ्गाले मलाई सोध्यो, तिम्रो इच्छा के? मैले उसलाई भन्नै सकिनँ कि मलाई मान्छे हुने रहर छ।